सांस है जब तलक ना रुकेंगे कदम, चल पड़े हैं तो मंजिल को पा जाएंगे। जान प्यारी नहीं है वतन से हमें।
हम सबको शिक्षा दे न सके जो सरकार निकम्मी है। तो सरकार निकम्मी है। मोदी सरकार निकम्मी है। इंकलाब जिंदाबाद। जुल्मी जब तक जुल्म करेगा जनता के हथियारों से, तो हम भी उसको ध्वस्त करेंगे एकताबद्ध कतारों से।
नमस्कार सम्पूर्णलाई। NEET NEET exam, National Eligibility cum Entrance Test, र जो चाहिँ NTA national testing एजेन्सीले लागू गर्छ या कन्डक्ट गर्छ। र यो इक्जाम चाहिँ मेडिकल इक्जाम हो, जो चाहिँ क्लास 12 पास गरेर गर्न सकिन्छ। फिजिक्स, केमिस्ट्री, बोटनी र बायोलोजीको क्वेसन यसमा आउँछ है। र यो इक्जाम पास गरेपछि चाहिँ MBBS गर्न सकिन्छ, जो चाहिँ MBBS pass गरेपछि चाहिँ तपाईँले डक्टरको उपाधि पाउनुहुन्छ। र तपाईँले डक्टरको कुनै पनि चेम्बर जाँदा या कुनै पनि पोस्टरतिर तपाईँले मेडिकलको पोस्टरतिर तपाईँले देख्न सक्नुहुन्छ, MBBS भनेर डक्टरको नाम लेखिएको हुन्छ है। तर अहिले यही इक्जामको कारणले गर्दा, यस्तै इन्ट्रेन्स इक्जामको कारणले गर्दा चाहिँ अहिले जन्तर मन्तरमा एकदमै ठुलो प्रदर्शन भइरहेको छ है। र यो प्रदर्शनकारी चाहिँ को हो भन्दाखेरि स्पेसली मेडिकल स्टुडेन्टहरू या र साथै अन्य स्टुडेन्टहरू है। र यसको मेन ब्याकबोन चाहिँ कक्रोच जनता पार्टी CJP छ है। र यही एजुकेसन सिस्टमलाई नि चेन्जेस गर्नको लागि सोनम वाङचुकले पनि धेरै दिनसम्म हङ्गर स्ट्राइक गर्नुभयो है। अनि अहिले पनि धेरै अब जन्तर मन्तरमा यसको प्रदर्शन भइरहेको छ। र यसको मेन उद्देश्य हो एन्ट्रेन्स इक्जामलाई एकदमै सिस्टममा यसलाई लागू गर्ने है, कुनै पेपरहरू लिक नगरी यसलाई अगाडि बढाउने है। र यो निट इक्जाम 2026मा पनि लिक भएको थियो है, जसले 50 लाखसम्म पेपर बेच्यो भन्ने है यसमा आरोप लागेको थियो। र 2026मा पनि यसको धेरै लिक भयो है, जहाँ चाहिँ 20-30 लाखमा किनेर है, 20 लाखमा बेच्दै यसरी 5 लाख, 30,000, 20,000मा यसरी सर्कुलेट गरेको थियो स्टुडेन्टहरू माझमा है। र त्यो पेपर एकदमै अब लिक भएको कारणले गर्दा NTAले पहिलोपल्ट निट इक्जामलाई क्यान्सल गर्यो। र क्यान्सल गरेपछि यो अब फेरि रि-इक्जाम भयो र जहाँ जहाँ धेरै नेपालीहरूले पनि यो इक्जाम पास गरेको छ। र यो यस्तो इक्जाम है, इन्डियाको टपमोस्ट इक्जाम, जो चाहिँ मेडिकल स्टुडेन्टको फ्युचरलाई यसले अगाडि बढाउँछ। र त्यस्तो इक्जाम लिक भएको कारणले गर्दा अहिले जन्तर मन्तरमा एकदमै यस्तो भइरहेको छ है। इमेजिन गर्नुहोस् तपाईँले है, निट इक्जाम घोटाला गरेर या पेपर लिक गरेर कुनै डक्टर पास भयो अरे र त्यो डक्टर आज तपाईँको ठाउँमा आयो र तपाईँको ठाउँमा आएर तपाईँको नानी या तपाईँको श्रीमान या तपाईँको श्रीमती या तपाईँको आमा बाबालाई आज त्यस्तो डक्टरले अपरेसन गरिरहेको छ। सपोज तपाईँले इमेजिन गर्नुहोस्, तपाईँको फ्यामिलीको लाइफ या तपाईँको फ्यामिलीको फ्युचर कस्तो होला यदि हामीले त्यस्तो डक्टरको हातमा दियौँ भने। र यसर्थ यस कुरालाई, यस एजुकेसन सिस्टमलाई चेन्जेस ल्याउनुको लागि है प्रदर्शन एकदमै जरुरी थियो है। र यसमा विरोध एकदमै जरुरी थियो र जो चाहिँ अहिले गरिरहेको छ है। र जन्तर मन्तरमा मात्र होइन र इन्डियाको धेरै ठाउँमा अहिले गरिरहेको छ, सिक्किममा पनि गरिरहेको छ र दार्जिलिङको चौरस्तामा पनि गरिरहेको छ है। र जसले दार्जिलिङको चौरस्तामा यस प्रोटेस्ट गर्नुभयो है र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रदर्शनकारीहरूले शिक्षा मन्त्री, भारतको शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई पनि रिजाइन लिने या दिने एउटा प्रेसराइज भइरहेको छ है। र धेरै स्टुडेन्ट्सहरू घाइते भइसक्यो र धेरै स्टुडेन्ट्सहरूलाई अरेस्ट गरिसक्यो यस प्रदर्शनमा है। र हजुरहरूलाई अब यो के लाग्यो है, यो प्रदर्शन सही थियो या थिएन है, यो प्रदर्शन गर्ने जरुरी थियो या थिएन, र हजुरहरूले अवश्य कमेन्ट बक्समा भन्नुहोला है। अनि यदि हजुरहरूले यस भिडियो जानकारी मुलक लागे अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिनु म अनुरोध गर्दछु, ताकि भारतका सरकारले इन्ट्रेन्स इक्जाम या एजुकेसन सिस्टममा केही राम्रो परिवर्तनहरू ल्याउन सकुन्। धन्यवाद।